अहिलेको जेन्जी क्रान्तिको मुख्य उपलब्धि के भयो त? अब देशमा के हुन्छ? जेन्जी आन्दोलनको बेलामा 51 जनाभन्दा बढी निहत्था र निशस्त्र निर्दोष नेपाली नागरिकले अकालमा ज्यान गुमाउनु पर्यो। केही जेन्जी भाइ बहिनीहरूले त राज्यको तातो गोली कञ्चटमा खाएर मर्नु पर्यो। त्यसको वास्तविक उपलब्धि के त? के प्रधानमन्त्रीको पदमा केपी ओलीको ठाउँमा सुशीला कार्की आउनु मात्रै हो? के देश मध्यावधि चुनावमा जानु मात्रै हो त? यसो भन्दै गर्दा फेरि मैले सुशीला कार्की प्रधानमन्त्री बन्नुलाई सामान्य उपलब्धि ठानेको छैन, त्यो धेरै ठुलो उपलब्धि हो, त्यसको लागि मैले सल्युट गर्न चाहन्छु। तर के त्यति मात्रै हाम्रो माग थियो त? कदापि थिएन। जेन्जी युवाहरूको मुख्य माग तथा हामी देशभक्त नेपाली नागरिकको सबैभन्दा ठुलो सपना थियो जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था। त्यो सँगै प्रदेश सभाको खारेजी र अहिलेका नेताहरूले भ्रष्टाचार गरेर लुटेको सम्पत्तिलाई सार्वजनिक गरेर उनीहरूलाई भ्रष्टाचारको अभियोगमा जेल पठाएर त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्ने। के त्यो उपलब्धि हासिल भयो त? अब हुन्छ त? हिजो जेन्जीको नेतृत्व र राष्ट्रपतिसँग जुन वार्ता भयो त्यसमा कुन शर्तमा जेन्जीहरूले सहमति गरे? यी कुराहरू कतै सम्बोधन भए त? मैले त्यसको समाचार कहीँ पनि देखेको छैन साथीहरू। यदि तपाईँहरूले देख्नुभएको छ भने मलाई भन्नुहोला। भनिसकेपछि साथीहरू, प्रधानमन्त्री सुशीला कार्की चाहिँ यही संविधानको धारा 61 को उपधारा 4 बमोजिम प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। भन्नुको मतलब देश अब यही संविधान र यही निर्वाचन प्रणाली अनुसार नै चुनावमा जाँदैछ। त्यसो भने यो शासकीय स्वरूप कसरी परिवर्तन हुन्छ त? के सुशीला कार्कीको सरकारले भ्रष्टाचारीलाई कारवाही गर्न सक्ला? उच्च स्तरीय भ्रष्टाचारसँग सम्बन्धित छानबिन गर्ने न्यायिक आयोग गठन गर्ने कुरा त छ, त्यो आयोग पनि गठन होला, त्यसले प्रतिवेदन पनि देला। त्यसलाई कार्यान्वयन गर्ने कसले? कारवाही गर्ने कसले? मुद्दा चलाउने त अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै होला, त्यसमा त यिनै पार्टीका मान्छेहरू छन्। त्यसै गरी फैसला गर्ने त अदालतले नै होला, अदालतमा पनि यिनै पार्टीका न्यायाधीशहरू छन् अहिले पनि। तिनीहरूलाई परिवर्तन नगरेसम्म कसरी चाहिँ हाम्रो माग पुरा हुन सक्छ? त्यो परिवर्तन गर्नको लागि त त्यहाँ स्वतन्त्र मान्छेहरू जानु पर्यो। ती स्वतन्त्र मान्छेहरू कसरी जान्छन्? सबै संवैधानिक परिषद र न्याय परिषदको सिफारिसमा जाने हुन्, ती भनेका दलको सिफारिसबाट जाने हुन्। अनि कसरी चाहिँ हाम्रो माग यहाँनिर सम्बोधन हुन सक्छ र हाम्रो सपना पुरा हुन्छ त साथीहरू? यो शासकीय स्वरूप परिवर्तन गर्न र हाम्रा अन्य मागहरू पुरा गर्नको लागि त यो संविधानलाई संशोधन गर्नुपर्छ। अब यो संविधानलाई संशोधन कसरी गर्न सकिन्छ त? त्यसको सम्बोधन कहीँ पनि छैन। यो संविधान संशोधन गर्नको लागि सदनको 2/3 चाहिन्छ, सदनले मात्रै गर्न सक्छ, राष्ट्रपतिले सक्दैनन्। यद्यपि फेरि तपाईँहरूले प्रश्न गर्नुहोला, राष्ट्रपतिले अध्यादेश ल्याएर संशोधन गर्न सक्छन्। मलाई त्यस्तो लाग्दैन साथीहरू। राष्ट्रपतिले अध्यादेश ल्याएर निर्वाचन प्रणालीलाई पनि परिवर्तन गर्न सक्ने छैनन्, किनकि निर्वाचन प्रणाली राष्ट्रपतिले अध्यादेश ल्याएर परिवर्तन गरेर मात्रै हुँदैन। निर्वाचनमा भाग लिने राजनीतिक दलहरूले पनि त्यसमा सहमति जनाएर निर्वाचनमा जानुपर्छ। त्यति सजिलै यी पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू चुनावमा जान्छन् भन्ने मलाई लाग्दैन। त्यसकारण राष्ट्रपतिले अध्यादेश ल्याएर यो संविधान संशोधन तथा निर्वाचन प्रणाली परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो भने अब के हुन्छ त? देश तोकिएको समयमा मध्यावधि निर्वाचनमा जान्छ, तर हामीले हाम्रो प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपमा भोट हाल्न पाउँदैनौँ। पहिला जस्तो चुनाव हुन्थ्यो त्यस्तै चुनाव हुन्छ। हामीले सांसदको लागि भोट हालेर जिताएर पठाउनुपर्छ र पहिलाको जस्तै नयाँ प्रतिनिधि सभाको गठन हुन्छ। तर बहुमत त कुनै पनि पार्टीले ल्याउने सम्भावना हुँदैन, किनकि त्यहाँ समानुपातिक निर्वाचन प्रणाली पनि छ। समानुपातिकको भोट त यी पुराना पार्टीहरूले काटि नै हाल्छन्। पहिलाकै खेल दोहोरिनेवाला छ। एउटा उपलब्धि भनेको केपी, देउवा र प्रचण्डको ठाउँमा नयाँ अनुहार चाहिँ प्रधानमन्त्रीको रूपमा आउने भयो र धेरै नयाँ अनुहारहरू सांसदको रूपमा पनि आउने भए। तर त्यति हुँदैमा अलिअलि परिवर्तन त होला, तर 51 जना नेपाली नागरिक जुन शहीद बनेका छन् उनीहरूको आत्माले न्याय त पक्कै पनि पाउँदैन नि त। हामीले देखेको सपना र हाम्रो माग त पुरा हुँदैन नि त। त्यसको लागि त संविधान संशोधन गर्नै पर्यो। अब संविधान संशोधन यही संविधान अनुसार गर्दाखेरि त प्रतिनिधि सभा राष्ट्रिय सभामा 2/3 चाहियो। ल जेनतेन प्रतिनिधि सभामा चाहिँ 2/3 पुर्याउन सकिएला रे, त्यही पनि मुस्किल छ। राष्ट्रिय सभामा 2/3 कसरी पुर्याउने?
राष्ट्रिय सभामा त अहिले पनि काङ्ग्रेस, एमाले, माओवादी लगायतका नै छन्, जेन्जी अरू नयाँ त कोही पनि छैन। भने यो संविधानको बाटोबाट कसरी संविधान संशोधन गर्न सकिन्छ? अब संविधान संशोधन नगरी त हाम्रो सपना पुरा हुँदैन। त्यसो भने के जेन्जीले फेरि पनि हामी नेपाली नागरिकलाई धोका दिएको हो? के हो साथीहरू, तपाईँहरूलाई के लाग्छ? कृपया तल कमेन्टमा भन्नुहोला।